आँसुलाई छुएर निस्के हरेको झुटो रङ्गिन साँचो भो। तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हो। कम्प्रोमाइज गरेरै गरे, फेरि त्यसमा फेरि नो डाउट है, फेरि हामी दुवैजना खुसी भएरै गरेको हो होइन। अनि अब सुसन पनि एकदमै राम्रो, एकदमै राम्रो गाउँछ, मलाई एकदमै मनपर्छ उसको पनि होइन। एकजना आउट हुनु नै थियो, मैले चाहिँ जस एकजना आउट भए पनि एकजना स्टिलसम्म चाहिँ हुने ट्राई गरौँ भने हामी दुवैजनाले नै, हामी एकदमै राम्रो साथी हो क्या। एकदमै अनएक्सपेक्टेड, लाइक भोइसमा आएर चाहिँ यस्तो हुन्छ भनेर मैले सोचेको थिएन होइन।
हजुर।
अब हामीले यहाँ पनि म्युजिक अब पूर्वमा हामी आफ्नो आफ्नै तरिकाले म्युजिक गर्छौँ होइन।
छोटो समयमा यति धेरै दर्शकहरूले चिन्नुहुन्छ होइन, यति धेरै मेसेजहरू कतिको आउँछ?
हजुर, आन्टीहरूको पनि आउँछ, सबैजनाको।
आन्टीहरूको पनि आउँछ है। आन्टीहरूले चाहिँ के भन्नुहुन्छ?
Rangakhabar.com, सबै रङ्ग तपाईँसँग।
नमस्ते, रङ्गखबर हेर्दै हुनुहुन्छ प्रकाश साथमा र आज पनि मसँग कुराकानीको लागि स्पेसल गेस्ट आइसक्नु भएको छ। स्पेसल यस कारणले कि उहाँ चाहिँ the voice of Nepal season 2मा जानुभएको छ, एकजना कन्टेस्टेन्ट हुनुहुन्छ। आज मसँग राजीव पाठकजी हुनुहुन्छ। उहाँको यात्रा चाहिँ the voice of Nepal season 2बाट चाहिँ टुङ्गिसके पनि दर्शकहरूले चाहिँ एकदमै मन पराउनु भएको छ उहाँलाई चाहिँ। सो आज मसँग कुराकानीको लागि को हुनुहुन्छ भनेर त यति भनिसकेपछि पक्कै थाहा नै पाउनुभयो तपाईँहरूले। आज चाहिँ मसँग राजीव पाठक, झापाका राजीव पाठक हुनुहुन्छ। सो आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ राजीवजी, के छ हालखबर?
नमस्ते, ठिकै छ, रमाइलो भइरहेछ।
झापाको नाम केही हदसम्म भयो भने अलिकति राख्नुभयो नि त।
रेस्पोन्सहरू सुन्दाखेरि चाहिँ अलिअलि जे होस् अब निस्केर गए पनि राम्रै गऱ्यो भनेर भन्नुभएको छ सबैजनाले, त्यही कुराले पनि खुसी नै भइरहेछ अहिले।
हजुर हजुर, कस्तो भयो त भोइसको एक्सपिरियन्स ओभरअल?
अब जस अब त्यस्तो ठुलो स्टेजमा पर्फर्मेन्स गर्ने एउटा ड्रिम जसको पनि हुन्छ होइन, अनि फाइनली त्यो गर्नु पाएँ। अनि अब हाम्रो ट्यालेन्टेड म्युजिसियनहरू, अब कोचेसहरू, एडभाइजरहरूसँग धेरै कुराहरू सिक्यो, लाइक आफूलाई कसरी प्रेजेन्टेसन गर्ने त्यस्तो ठुलो स्टेजमा होइन। सो एकदमै राम्रो लाइफ टाइम एक्सपिरियन्स भयो अहिलेसम्मको।
भनेपछि बाबालाई एक्सपिरियन्स लिएर आउनुभयो नि त।
एकदमै एकदमै रमाइलो।
जस्तो सिजन 1 त कम्प्लिट भइसकेको छ लास्ट इयरै होइन।
हजुर,
सिजन 1मा किन जानु भएन तपाईँ? कि थाहा थिएन कि के हो?
सिजन वानमा थाहा थियो, लाइक कस्तो भयो भने दिन्छु दिन्छु दिन्छु, अब चाहिँ दिन्छु, अब चाहिँ दिन्छु भन्दा भन्दै भन्दा भन्दै गयो।
हजुर, सिद्धिहाल्यो, डेडलाइन सिद्धियो नि त।
डेडलाइन सिद्धो।
सिजन 2 जो चाहिँ अहिले चलिरहेछ, एकदमै फेमस भइरहेछ, नेपालमा मात्र नभएर इन्डियातिर पनि फेमस भइरहेछ।
हजुर
प्रायः कन्टेस्टेन्टहरू पनि इन्डियाको पनि हुनुहुन्छ होइन, त्यही भएर पनि अलिक हाइप आइरहेछ द भोइसको लागि होइन।
हजुर हजुर।
कसरी सोच आयो तपाईँले सिजन 2मा जाने चाहिँ? 1मा त अब लापरवाही, आफ्नै लापरवाही भनौँ न होइन, त्यसले जान।
आफ्नै भन, अब कस्तो हुन्छ भन्ने पनि थिएन नि त त्यतिखेर।
हजुर हजुर हजुर, कसरी सोच्नुभयो अनि फ्यामिलीबाट रेस्पोन्स के आएको थियो त्यति बेला?
फर्स्ट सिजन मैले पनि हेरेँ होइन, अनि एकदमै अब हाम्रो चाहिँ कस्तो खालको जनर छ भने प्रायः जसो रक म्युजिक छ मैले गर्ने चाहिँ होइन।
हजुर हजुर,
अनि जुन कुरा चाहिँ मैले भोइसमा देखेँ सिजन वानमा चाहिँ रक म्युजिकहरू गाउने केटाहरू होइन, अब कन्टेस्टेन्टहरू सबैले एकदमै राम्रो थियो। अनि मेबी हाम्रो पनि अब यो जनर गाउनेको पनि स्कोप छ कि त्यहाँ भनेर चाहिँ अनि योपालि चाहिँ अनि फ्यामिलीबाट सबैजनाले हाम्रो साथीभाइहरू अब प्रोग्राम गर्ने हिँड्ने ठाउँमा पनि अब भोइसमा जानुपर्छ है भनेर भन्नुभएको थियो। त्यो भएर चाहिँ योपालि चाहिँ सुरुदेखि नै अपडेटेड, लाइक कहिले अब अडिसन स्टार्ट हुन्छ सुरुमै दिने भनेर।
भनेपछि लास्ट इयरको गल्ती चाहिँ योपालि सच्याउनु भयो होइन त?
सच्याउनु पऱ्यो, सच्याउनै पऱ्यो नि अब।
हजुर, जस्तो डिजिटल अडिसनबाट सुरु हुन्छ, त्यहाँपछिबाट फेरि अर्को जजिङ राउन्ड हुन्छ, अनि मात्रै ब्लाइन्ड राउन्डमा जान पाइन्छ होइन।
हजुर हजुर हजुर।
कस्तो लाग्दो रहेछ त ब्लाइन्ड अडिसन दिइसकेपछि पनि ब्याटलसम्म पुगेर चाहिँ एलिमिनेट हुँदा चाहिँ कस्तो लाग्दो रहेछ?
अब त्यो ब्लाइन्ड पास गर्यो, त्यसपछि ब्याटलमा गयो होइन, अब त्यो एक्सपेक्टेसन बढ्दै जाने क्या, अब यो पनि पास गरेर अझै माथि गयो भने अझ राम्रो हुन्छ कि भन्ने होइन।
हजुर हजुर हजुर
सबै रमाइलो भयो एक्सपिरियन्स। अब अभियसली दुःख त लागिहाल्छ, किनभने अर्को राउन्ड जान पाए अझै राम्रो हुन्थ्यो कि भन्ने हुन्छ। त्यही पनि अब आफूले सक्ने ट्राई गर्ने हो होइन। अब एकजनाले मात्रै त जित्ने हो नि त, अब 20,000 25,000 मान्छेले दिए पनि। सो यो राउन्डबाट अगाडि गए पनि अर्को राउन्ड पनि निस्किन्थ्यो होला होइन। त्यही भएर अब दुःख मन अलिअलि दुःख छ, तर अब राम्रै गरेर निस्केको छु जस्तो लाग्छ। अब रेस्पोन्सहरू सबैले राम्रो दिनुभयो होइन। अनि सुसनलाई अल the best, किनभने उसले अब मेरो साटो पनि अझै रकिङ पर्फर्मेन्स गरेर हाम्रो चाहिँ उसले लानु पऱ्यो यो जनरलाई भनौँ न अगाडि।
ओके, ब्लाइन्ड अडिसनमा दुईजना जजहरूलाई टर्न गर्न सफल हुनुभएको थियो होइन? प्राय चाहिँ दिप सरले चाहिँ प्राय टर्न गर्नुहुन्न, तपाईँलाई चाहिँ टर्न गर्नुभयो, प्रमोद सरले पनि टर्न गर्नुभएको थियो। दिप सरकोमा जानलाई चाहिँ प्राय मान्छेहरू चाहिँ कन्टेस्टेन्टहरू चाहिँ लालायित हुन्छन्, तर तपाईँले चाहिँ प्रमोद सरलाई नि रोज्नुको मुख्य कारण चाहिँ के थियो?
अब मेरो लागि भनेको त अब सबै कोचेसहरू एकदमै अब they are in my heart होइन, एकदमै सबै।
हजुर,
अब झन् दिप सर त अब लेजेन्डरी नै हो, प्रमोद सरको पनि फेरि आफ्नै छ होइन। अनि त्यो स्टेजमा पुगेपछि को टर्न हुन्छ र कसलाई लिउँ भन्ने त माइन्ड नै पुरै ब्ल्याङ्क आउट हुने रहेछ क्या।
ब्ल्याङ्क है।
अब त्यस्तो मलाई चाहिँ त्यस्तो भयो। अब एक त अब कुन जजहरू टर्न हुन्छ भन्ने पनि थाहा हुन्न थियो होइन। अब दिप सरले टर्न गर्नुभयो, प्रमोद सरले टर्न गर्नुभयो लक्किली। त्यहाँ पुगेपछि अब कोचेसहरूले पनि त्यही अनुसारको माइन्ड मेकअप गरेर त्यही अनुसारको कुराहरू भन्नुहुन्छ अनि अब इम्प्रेस पार्न खोज्नुहुन्छ लाइक कसकोमा जाने भनेर माइन्डै ब्ल्याङ्क हुने। अब कसैले को सोचेर गयो भने अर्कै पनि लिएको पनि छ नि त भोइसमा होइन।
हजुर,
त्यस्तै भएर अब म खै के भन्ने भन्ने त्यो कुरामा त
प्रमोद सरले चाहिँ प्राय एकदम चिप्लो घसेर होइन, मजा मजाको कुरा गरेर चाहिँ कन्टेस्टेन्टहरूलाई चाहिँ आफ्नोतिर ल्याउन सफल पनि हुनुहुन्छ, त्यही त भएको होइन तपाईँको?
खोइ अब त्यतिखेर अब मलाई चाहिँ कस्तो थियो भने अब प्रमोद सरको अलिकति क्लासिकल बेसी छ नि त, अनि मैले चाहिँ अलिकति त्यसमा केही नयाँ कुरा सिक्न पाउँछु कि भन्ने पनि अलिकति लोभ पनि लाग्यो होला, त्यही भएर चाहिँ मैले प्रमोद सरलाई चुज गरेँ।
हजुर हजुर। जस्तो तपाईँको रक जनर होइन,
हजुर
दुवैजना सुशान्त र तपाईँको ब्याटल भएको थियो होइन, तपाईँलाई लागेको थिएन म सुशान्तलाई चाहिँ टपेर नेक्स्ट राउन्डतिरसम्म जान्छु कि जस्तो लागेको थियो कि थिएन जति बेला गीत पाउनुभयो तपाईँले ब्याटलको लागि?
हजुर। सुसनलाई टपेर गर्छु भन्दाखेरि पनि अब हाम्रो सङ सेलेक्सन एकदमै राम्रो भयो होइन, दुवैजनाले गरिरहेको जनर थियो।
हजुर
अनि एउटा कुरामा चाहिँ अलिक कस्तो भयो भने अब म चाहिँ अलिकति हाई गाउन रुचाउँछु होइन, मेरो चाहिँ अलिक हाई स्केलमा गाउँछु, सुसनको लो स्केल राम्रो छ क्या।
हजुर हजुर
अनि दुईजनालाई अब के अरे भरिसके त अब कम्फोर्टेबल स्केलमा गर्नु पऱ्यो नि त, अनि त्यो गर्ने भएर चाहिँ मैले अलिकति लो गर्नु पऱ्यो, उसले अलिकति बढाएर गायो। अनि एकअर्काले बेस्ट, मैले चाहिँ बेस्ट दिन पाइनँ अलिकति, तर कम्प्रोमाइज गरेरै गरे फेरि त्यसमा फेरि नो डाउट है, फेरि हामी दुवैजना खुसी भएरै गरेको हो होइन। अनि अब सुसन पनि एकदमै राम्रो, एकदमै राम्रो गाउँछ, मलाई एकदमै मनपर्छ उसको पनि होइन। एकजना आउट हुनु नै थियो, मैले चाहिँ जस एकजना आउट भए पनि एकजना स्टिलसम्म चाहिँ हुने ट्राई गरौँ भने हामी दुवैजनाले नै, हामी एकदमै राम्रो साथी हो क्या।
हजुर।
अनि दुवैजनाले एकजना त छान्नै पर्छ, प्रमोद सर दुईजना लानु त पाउँदै हुन्न, एकजनालाई पनि एकजना चाहिँ स्टिल हुने गरी गर्नुपर्छ है साथी भनेर हामी दुईजनाले गरेर हो क्या।
कम्प्रोमाइज गरेरै गीत गाएको भनेर भन्दै हुन्थ्यो। कम्प्रोमाइज गर्दा कति कति बेला आफैलाई पनि घाटा हुन्छ, जो चाहिँ अहिले तपाईँलाई पनि भएको छ, त्यो तपाईँलाई लाग्छ कि लाग्दैन होइन? त्यही पनि त्यो स्टिल को अधिकार चाहिँ कोबाट चाहिँ आउँछ जस्तो लागेको थियो तपाईँलाई? कसले चाहिँ फेरि मलाई लिनुहुन्छ जस्तो लागेको थियो, त्यो केही भनिदिनुहोस् न।
अब कुन जजले गर्नुहुन्छ भने थाहा छैन, तर एकजनाले चाहिँ गर्नुहुन्छ कि भन्ने आश चाहिँ थियो।
कसको आश थियो?
दिप सरकै आश थियो।
दिप सरकै आश थियो, किनभने दिप सरले पहिला नै टर्न गर्नुभएको थियो पहिला नै, त्यही पनि आश चाहिँ थियो, त्यही पनि गर्नु भएन होइन।
राम्रो भन्नुभएको थियो।
अब तपाईँहरूको त्यो ब्याटलको भिडियोहरू सोसियल मिडियातिर चाहिँ एकदमै भाइरल नै भइरहेछ होइन, एकदमै राम्रो राम्रो कमेन्ट, तपाईँलाई राम्रो कमेन्ट आइरहेछ, सुशान्तलाई राम्रो कमेन्ट आइरहेछ, कस्तो लाग्दो रहेछ त यति धेरै, यति छोटो समयमा यति धेरै दर्शकको माया पाउँदा चाहिँ?
एकदमै अनएक्सपेक्टेड लाइक भोइसमा आएर चाहिँ यस्तो हुन्छ भनेर मैले सोचेको थिएन होइन।
हजुर
अब हामीले यहाँ पनि म्युजिक अब पूर्वमा हामी आफ्नो आफ्नै तरिकाले म्युजिक गर्छौँ होइन। यहाँ गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने सर्टन पिपलहरूसँग मात्रै इन्टरेक्ट हुन्छ क्या, लाइक अब धरानदेखि अब यता बिर्तामोडसम्मको मान्छेहरूसँग, किन यहीँ लोकल मात्रै गर्छौँ।
हजुर हजुर
र अब त्यस्तो ग्लोबल प्लेटफर्ममा गइसकेपछि भनेको चाहिँ देश विदेश सबैजनाले हेर्नुहुन्छ होइन। अनि बाहिरबाट पनि धेरै राम्रो रिस्पोन्स क्या, लाइक आउट अफ कन्ट्री होइन, धेरै ठाउँबाट फोनहरू गर्नुभयो, एकदमै राम्रो छ, अब तिम्रो ब्याड लक रहेछ भनेर भन्नुभयो होइन।
हजुर
अनि म त एकदमै खुसी छु, अगाडि बढेको एकदमै राम्रो हुन्थ्यो, नबढ्दा पनि जस मैले आफ्नो ट्यालेन्ट देखाउनु पाएँ।
हजुर। प्लस पोइन्ट पनि त धेरै भएको छ नि त अहिले तपाईँलाई छोटो समयमा यति धेरै दर्शकहरूले चिन्नुहुन्छ होइन, यति धेरै मेसेजहरू कतिको आउँछ?
हजुर आउँछ।
कस्तो कस्तो मेसेज आउँछ?
अब कस्तो भन्ने, अब लाइक तपाईँको भोइस राम्रो लाग्यो मलाई होइन, स्टिल हुनुपर्थ्यो, तपाईँ स्टिल हुनु भएन, एकदमै दुःख लाग्यो भन्ने खालको चाहिँ म्यासेज आउँछ।
हजुर, केटीहरूले चाहिँ कतिको मेसेज गर्छ?
केटीहरूको आउँछ, केटाहरूको पनि आउँछ, ठुल्ठुलो दाईहरूको पनि आउँछ, आन्टीहरूको पनि आउँछ, सबैजनाको।
आन्टीहरूको पनि आउँछ है? आन्टीहरूले चाहिँ के भन्नुहुन्छ?
जस्तै अब म चाहिँ दमकलाई रिप्रेजेन्ट गर्दैछु भने चाहिँ अनि विदेशमा बस्नुभएको आन्टीहरू चाहिँ जस्तै दमकको मान्छेहरूले चाहिँ अरे भाइ तिमी दमकको हो भनेर त्यस्तो खालको मेसेज गर्नुहुन्छ, राम्ररी गर्नु यताउति भनेर भन्नुहुन्छ, हुन्छ भने त्यस्तै।
ए हजुर हजुर। प्रपोज सपोज त आएको छैन नि केटीहरूबाट?
प्रपोज आउने ठाउँै दिएको छुइनँ हौ मैले।
जस्तै मैले अलिक बुझिनँ।
कस्तो भने अब लाइक I'm your fan होइन, भोइसहरू राम्रो लाग्छ यता भन्छ, म धन्यवाद धन्यवाद, म त्यति रेस्पोन्स गर्दिनँ क्या,
अनि ठ्याक्कै रिप्लाई नदिने होइन?
रिप्लाई नदिने होइन, like thank you very much भन्ने, लाइक अब त्यो flirting सर्टिङ त्यस्तो चाहिँ हुँदैन।
त्यहाँदेखि thank you, हजुर thank युदेखि माथि चाहिँ जानुभएको छैन होइन? किन गर्लफ्रेन्ड छ?
छ, गर्लफ्रेन्ड छ,
ए गर्लफ्रेन्ड भएर होला अलिक के अरे मेसेजहरू पनि हेरिराख्नुहुन्छ होला नि त उहाँले होइन, त्यही भएर पनि अलिक फ्लर्ट गरेर।
त्यस्तो होइन, उसले केही पनि माग्दैन, मेरो ट्रस्ट हो एउटा गर्लफ्रेन्ड छ, मैले पहिले पनि भनेको थिएँ त्यो, त्यही भएर।
हजुर हजुर, त्यही भएर पनि।
अब गर्लफ्रेन्ड छ तर अब अरूसँग अब कसैले मन पराइदिनु भयो होइन, अब सपोर्ट गरिदियो हुन्छ भने अभियसली बोलिहाल्छ, त्यो रिप्लाई नगर्ने त हुँदैन। तर अब एज अ गुड फ्रेन्ड होइन, अब फ्यान फलोवर्स साथीभाइ भएर चाहिँ बोलिरहेको सबैसँग।
हजुर, जस्तो अब भोइसको ब्याटल राउन्ड चलिरहेछ होइन, तपाईँको फेभरेट चाहिँ को हुनुहुन्छ भोइसभित्र चाहिँ?
मलाई त धेरैजना मनपर्छ हौ त्यहाँनिर,
सबै नाम लिनु, तिनजनाको नाम लिनुपर्दा फिनालेमा चाहिँ को कसलाई देख्नुहुन्छ तिनजनालाई
जस मलाई तिनजना सुसन एकदम राम्रो लाग्छ। अनि हाम्रो होइन हराउनु जित त आफ्नो ठाउँमा छैन, तर मलाई मनपर्छ उसको सुसन राम्रो लाग्छ।
जसले तपाईँलाई हराउनु भयो होइन? हजुर हजुर
अनि त्यसपछि हाम्रो सञ्जय
हजुर
मत एकदमै राम्रो लाग्छ। अनि अर्को भनेको नामै कुमा सागर, मायाको डोरीले गाउने थियो नि भाइ, हो तिनजनालाई चाहिँ
हजुर, तिनजनालाई चाहिँ तपाईँ फिनालेमा तिनजना पुग्नुभयो भने
म खुसी हुन्छु। अब हाम्रो सौगात दाई हुन्छ होइन, अब लिनु पर्दाखेरि अब 5-6 जना लिँदाखेरि चाहिँ म त खालि अब त्यही जनर के हुन्छ नि लाई चाहिँ अगाडि गएको देखाउनु चाहिँ राम्रो लाग्छ। तर सबै खतरा, अब याङ्की पनि बवाल होइन,
याङ्की त एकदमै चर्चाको विषय बनेछ होइन अहिले याङ्की चाहिँ।
याङ्की पनि बवाल बवाल बवाल, याङ्कीको मलाई दामी लाग्यो, उसको हाई रेन्ज पनि दामी होइन। अनि अस्ति जुन अब सधैँ सधैँ हेऱ्यो उसले लोमा पनि राम्रो गरेको थियो होइन। अब अनिस पनि एकदमै राम्रो गाउने, अब उता मसी अब निस्किहाल्यो।
हजुर,
अनि अब छन् अब खतरा खतरा छ मान्छेहरू।
खत्रै छ है। तिनजना गर्नुपर्दा चाहिँ सुशान्त अनि को भन्नुभयो?
सञ्जय, कुमा, म 5जना भन्छु, सौगात दाई अनि याङ्की 5जना,
सञ्जय, ल पाँचजना, सौगात, सुशान्त, याङ्की, कुमार, सञ्जय, पाँचजना।
कुमा, सञ्जय,
पाँचजनामा चाहिँ कसले चाहिँ यो सिजन 2 को ताज चाहिँ लग्छ जस्तो लाग्छ तपाईँलाई?
पाँचैजना डिजर्भ गर्छ। अब त मैले त भन्नै सकिँदैन, कसले मिल्दै मिल्दैन, कसरी भन्ने मैले, अब सबै खतरा छ अनि मैले भन्नै मिल्दैन त्यो त।
एउटा भन्नु मिल्ने। ओके,
अब याङ्की पनि म त सबै खतरा लाग्छ।
झापामा तपाईँको स्टुडियो पनि छ होइन, जहाँ अहिले हामीले इन्टरभ्यू गरिरहेको छौँ।
हजुर।
के के हुन्छ यहाँनिर रेकर्डिङहरू तपाईँको, अनि फर्दर प्लान के छ?
अब अहिले भर्खर मैले खोलेको हो दाइ र मैले होइन, अजय दाइ हुन्छ हाम्रो यहाँ सेकेन्ड जेनेरेसन पूर्वको, अब 15-16 वर्ष भयो दाइले गर्नुभएको।
हजुर
अनि एरेन्जिङहरू चाहिँ दाइले गर्नुहुन्छ, अनि मिक्सिङहरू चाहिँ म गर्छु। अनि ब्यान्डहरूको आइरहेको हुन्छ एक दुईवटा, त्यस्तो धेरै त छैन कि यहाँ सिनै छैन नि त म्युजिकको।
हजुर हजुर
अनि ब्यान्डहरूको अलिअलि आइरहेको हुन्छ, अनि त्यही अलिअलि गऱ्यो, त्यस्तै छ। अब फ्युचर प्लान भनेको चाहिँ अब ओरिजिनल्सहरू निकाल्ने, सबैजनाले सोध्नुहुन्छ अब ओरिजिनल पनि निकाल्नु एकचोटि, अब सुनौँ कस्तो छ भनेर भन्नुहुन्छ।
हजुर
सो अब यो दसैँ तिहार सकेर चाहिँ ओरिजिनल निकाल्छ होला, अहिले अलिक प्रोग्राममा पनि बिजी छु, त्यो सकेर चाहिँ
हजुर। यस्तो कमेन्टहरूमा त्यत्रो कहिले आउँछ अब के अरे राजीवको सोलो कहिले आउँछ भनेर पनि भनिराख्नु भएको हुन्छ कमेन्टहरूमा दर्शकहरूले, तपाईँको फ्यानहरूले होइन। के छ उहाँहरूको लागि चाहिँ सरप्राइज केही कति कहिलेसम्म आइपुग्छ हाम्रो दर्शकहरूको लागि?
छिट्टै नै आउँछ। अब मलाई चाहिँ दोधारमा परिरहेको छ क्या, लाइक अब ब्यान्डसँग निकालौँ कि सोलो निकालौँ भनेर त्यसमै अलमल भइरहेको छ क्या।
हजुर
अब मेरो आफ्नै ब्यान्ड छ होइन, अनि अब ब्यान्डसँग गर्ने भन्दा धेरै टाइम लाग्छ, अब सोलो निकालिहालौँ कि भन्ने खालको पनि फिल भइरहेछ।
हजुर,
सो जस अब अहिले निकाल्ने भन्दा कहिले निकाल्ने, जब अब अहिले बल्ल सबैजनाले कुर्ने मान्छेहरू त हुन्छ एटलिस्ट होइन, यसले कहिले निकाल्छ भनेर चिनिराख्नु भएको छ।
त्यही त, चिनिराख्नु भएको छ अहिले।
सो म छिट्टै निकाल्छु होला, तिहारपछिसम्म निकाल्छु होला एउटा चाहिँ, अब ब्यान्डसँग हुन्छ कि सोलो हुन्छ।
हजुर, तिहार पछाडि अब पक्कै पनि दर्शकहरूले त्यो हेरेर एकदमै प्रतिक्रिया दिनुहुन्छ होइन। दसैँ पनि लागिरहेछ, के कसरी भइरहेछ दसैँको, कसरी मनाइराख्नु भएको छ होइन?
हजुर। अहिले त त्यही अब रेगुलर सोहरू गरिरहेछौँ।
हजुर
लाइक it's been like कति 6 महिना 5-6 महिना भयो थियो हामीले ब्यान्डसँग गएको थियौँ, म भोइसमा बिजी थिएँ।
हजुर
अनि अस्ति भर्खरदेखि फर्म भएर चाहिँ अनि रिफर्म भएर चाहिँ लाइक सो गरिरहेको थियौँ। अब आज अन्तिम सो गर्ने, त्यसपछि चाहिँ अनि फ्यामिलीहरूलाई टाइम दिने भनेर चाहिँ आज लास्ट सो गर्दैछौँ। त्यही सो गऱ्यो, घुम्यो, त्यही त हो, साथीभाइ भेट्यो।
हजुर, अब आज लास्ट भनेपछि भोलिदेखि चाहिँ भोलिदेखि नगर्ने, फ्यामिलीलाई टाइम दिने होइन त?
नगर्ने, फ्यामिलीलाई टाइम दिने।
के छ प्लान दसैँको यो सोदेखि बाहेक चाहिँ? अब टिका लाउने, खसी काट्ने हुन्छ नि?
प्लान भनेको त्यही हो, अब दाइहरू आउनु भएको छ काठमाडौँबाट, फ्यामिलीहरू सबै गेट टुगेदर हुन्छ, तास खेल्ने होइन, अनि लाइभ म्युजिक हामी पनि गएर सुन्ने, लाइक अब जहिले बजाउँदा नि वाक्क हुन्छ नि त, अनि दाइहरूसँग फ्यामिलीसँग गएर लाइभ म्युजिक सुन्ने, त्यही छ प्लान, अरू त खासै केही छैन।
हजुर हजुर हजुर, जहिले टिका लाउनु जाने मामा घरतिर होइन?
टिका त भइहाल्छ, प्रायः जसो म अब घरमै लाउँछु होइन।
हजुर,
अनि अब लाउनु बित्तिकै मम्मीहरू भोलि कि पर्सिपल्ट फ्यामिली सबै बाहिर जाँदै हुन्छ घुम्न, अनि म घरमा एक्लै हुन्छ साथीभाइसँग, त्यही रमाइलो हुन्छ होला।
रमाइलो गर्ने।
हजुर
ओके राजीवजी, अब चाहिँ हामी प्रोग्रामको लास्टमा छौँ होइन। लास्टमा चाहिँ तपाईँको दर्शकहरूको लागि चाहिँ एउटा गीत सँगै दसैँको शुभकामना पछि चाहिँ हामी छुट्टिन्छौँ, हुन्छ?
हजुर। ए हुन्छ, स्योर।
कुन चाहिँ गीत गाउनुहुन्छ आज?
म एउटा बसन्त भन्ने जेबिटी रकर्सको ट्राई गर्नु गइरहेको छु है त। तिम्रो ओठलाई छुएर निस्के हरेको झुटो रङ्गिन साँचो भो, तिमीलाई अँगाले यस्तो लाग्यो कि मेरो संसार तिमी हो। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितो, मुस्कानले सजाउला तिमीलाई पिरती बाका गुनगुना हुँदै। बन्द आँखा आँखा सपनी पनि तिम्रै आकृति कोरी दिन्छ। बदलिरहने यो मौसम पनि तिमी छौ साथ हुँदा बसन्त फुल्छ। Thank you, thank you very much.
wow, त्यसै त तपाईँको फ्यानहरू अहिले छोटो समयमा नै यति धेरै हुनुभयो होइन?
हजुर,
के भन्नुहुन्छ लास्टमा तपाईँको दर्शकहरूको लागि, तपाईँको फ्यानको लागि?
फर्स्ट अफ अल ह्याप्पी दसैँ सबैजनालाई होइन। यति धेरै माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब धेरै अब छिटै नै भनौँ न, म पनि अब आफ्नो ओरिजिनल लिएर आउँदैछु, सुनिदिनु होला, भोइस अफ नेपाल हेरिदिनु होला, सपोर्ट गरिदिनु होला सबैजनालाई होइन। नेपाली म्युजिक सिनलाई सपोर्ट गरिदिनु, त्यही हो, रेस्पेक्ट लभ सबै गरिदिनु होला।
जसलाई गरे पनि नेपाली म्युजिसियनलाई सपोर्ट गर्नु।
भोइस अफ नेपाल पनि हेर्नु चाहिँ हेर्नु पऱ्यो फेरि।
ओके, टाइम दिनुभयो राजीव, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you very much. तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, बोलाइदिनु भयो होइन। मेरो मनमा लागेको एक दुईवटा कुराहरू भन्न पाएँ तपाईँहरूकोमा, so thank you very much तपाईँहरूलाई पनि।
ओके, प्लस दसैँको पनि धेरै धेरै शुभकामना तपाईँलाई।
Thank you very much तपाईँहरूलाई पनि है त। हस्।